हामी रिडीबाट खर्ज्याङ जाँदैछौँ।
ठाउँको नाम भन्नु पर्यो नि पहिला त्यो काट।
होइन, ठिक छ, यत्तिकै यो यत्तिकै हेर्नु मिल्ने खाले हो।
होइन, त्यस्तो भन्नु नि।
खर्ज्याङ नपुगे पनि खर्ज्याङभन्दा अलि पर चाहिँ पुग्ने हाम्रो प्लान छ। मनबाग कि कहाँ भन्नुभएको थियो?
अनि बिचको ठाउँको नाम भन्नु पर्यो नि त हिसाबले त।
यो ठाउँको नामलाई त अब के भन्छन् भन्ने कुरा त हामी बोल्दै मजाले गफ गर्दै जानु मिल्छ। यो ठाउँलाई के भन्छन्? रिडी नै भन्छन् नि यसलाई।
अटोलाई भेटाउनु सकिन्न यहाँ।
आहा, कति राम्रो बाटो बनाएर रहेछ,
त राजा हो नि यहाँ।
निकै राम्रो बाटो बनाएर रहेछ।
के छ हो स्थिति?
ओहो, यहाँ पहिरो खसिया रहेछ।
ए।
पहिरो खसेर अलिकति डिस्टर्ब भएको रहेछ, तर ठिक छ। यो के भन्ने ठाउँमा आइयो हामी?
ढले पिपल।
पाले पिपल, ढले पिपल भन्ने ठाउँमा आइयो।
ढले ढले।
रिडीबाट मात्रै 2 किलोमिटर अगाडि, 2 पनि छैन, 1 किलोमिटर जति अगाडि ढले पिपल। यो बाटोमा यसरी भैँसेपछि हिँडेको चाहिँ पहिलो पटक हो। ढले पिपल। यो नदीलाई के भन्छ अरू तल खोलालाई? उर्ली खोला होइन, रिडी खोला।
होइन,
रिडी खोला पऱ्यो। के यो फ्याक्ट्री रहेछ क्या यहाँ?
अचार फ्याक्ट्री पैँचोको।
ए, पैँचोको अचार फ्याक्ट्री यहाँ। ओहो, पैँचो पसलको यो ठाउँमा गजब रहेछ त। यो पुरै नेपालभरि पठाउँछ होला होइन?
भयो, पुग्ने पुग्ने बेलामा के मौका भेट्छ? यति लामो 50 मिनटको भिडियो पनि बनाउने हो र।
यो यस्तो, यो चाहिँ खास चाहिँ 10 देखि 15 मिनटको बनाउनु पर्छ। किन भन्दा यो बिचबाट रोकियो भने मजा हुन्न नि। आहा, क्या मजाले यहाँ चाहिँ मकै पाकेको छ भन्नु पऱ्यो, यतातिर घरहरू बनाएको छन् भन्नु पऱ्यो। गफ गर्दै जान मिल्छ हामी मजाले। यो यात्रालाई अझै रमाइलो बनाउनु।
कसरी हुन्छ भ्यू गर्ने, त्यहाँबाट पैसा आउँछ भन्ने लोभले मान्छे संसार
ए बरै, ए बरै, ए बरै, ए बरै, ए बरै, ए बरै, कुखुरा आइपुग्यो यहाँ।
संसार रोएर जाने भयो तिम्रो जिन्दगी।
आहा, त्यस्तो होइन, त्यस्तो पटक्कै होइन।
होइन, दुधको हात जना भने चाहिँ कुखुराको त अब।
कुखुराको नखा अब।
भीम दाईको दाजुभाइको घर चिया खाएर आउने हो कि?
हो, त्यो पनि राम्रो हुन्छ ल।
देखेछौ कि नै कृष्ण दाईको?
कृष्ण दाइ त्यहाँ छन् कि गयो उहाँ?
यहीँ छ नि अगाडि।
आहा, अहिले अँगा भन्ने ठाउँमा आइसक्यो।
आइएछ।
तिमी त उहाँ जाने मान्छे। गलकोट।
के भन्ने ठाउँमा आइयो हामी?
यहाँबाट माथि उहाँ जान्छ भुटुका, उता माथि।
भुटुका जाने ठाउँ यहीँदेखि हो। त्यो पारी देखियो के हो? यो पाल्पै पर्छ?
यो के अब के?
ख्या नै हो। ओहो, यो पनि ख्या होला हौ, माथि होला यो सेल्फी डाँडा भन्ने यतातिर। भनेपछि यो पारी देखिएको त जोगीथुम होला।
कुसेनी।
कुसेनी, कुसेनी, ओहो कुसेनी, हो हो हो।
जोइथुम त अगाडि, जोइथुम त यता अगाडि हो।
यो चाहिँ त पाल्पा हो नि यो पारी त है।
अँ,
ओहो,
13 ए 14 नम्बर वडा।
14 नम्बर वडा तानसेन नगरपालिकाको 14 नम्बर यो पऱ्यो। यतातिर चाहिँ त रिप्दीकोटको।
अब यहाँबाट छुट्टियो यो खोल्साबाट
ए, यो खोल्सादेखि यतातिर तानसेन नगरपालिका।
खोला भन्छु मैले त्यही।
हो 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 हो।
कुन एबी न्युजमा हो दाइ?
होइन, यो त्यत्तिकै कि खिच्ने
पेसागत रूपले
केहीमा छैन।
राम्रो कुरा भन है भाइ, मेरो भाइलाई तिमीले झुट बोलिरहेको छौ।
त्यो एउटा यहाँको पत्रिका छ गाउँले देउराली साप्ताहिक भन्ने पुरानो, त्यसमा हो। कहाँ त्यत्रो काठमाडौँतिरका हुनु
सिन्नर त्यो एफएमतिर
होइन।
सिन्नर एफएमतिर कता कता छाप्थ्यो यिनीहरू। साप्ताहिक है नि त पत्रिका।
हो, पुरानो, धेरै पुरानो, 31-32 वर्ष भयो।
अँ क्या मेरोमा नि आउँथ्यो, मैले बन्द गरिदिएँ।
कहाँ नि, कहाँ
गर्छु।
के सहकारीमा?
होइन,
ए पसलमा। अनि त्यस्तरी पठाउने गर्दैन कि, म पनि धेरै भएको छैन, भर्खरै भर्खरै हो।
जोइथुममा पारीको
जोइथुम भनेको कहाँ हो यो?
पारी, त्योभन्दा माथि सर्दे होइन,
पारी जोइथुम त होइन नि, त्यो त धेरै पारी हो नि।
जैथुम हो, जैथुम हो।
त्यो यो जोइथुम त्यो माथिको सर्दे
ख्याको जोइथुम यो?
के यो
ओहो, भनेपछि त हामी त कहाँ कहाँ रहेछौँ नि।
धान रोप्नै गराइदिए रहेछ ठाउँ ठाउँमा।
बाटो त।
यो त पुरै धान रोप्ने अवस्था छ, साना गाडीहरूलाई समस्या छ, पोल ढल्या छ, विद्युत प्राधिकरणले हेर्नुपर्ने अवस्था चाहिँ यहाँ रहेछ। गरेछ त।
ल जोइथुम जोइथुम नभए होइन।
जोइथुम जाने भन्ने कुरा थियो,
ए मलाई के हुन्छ यार त्यहाँ,
माथि चाहिँ देखिएछ कि टायर
साइड साइडबाट जानुपर्ने हुनसक्छ।
उतापट्टि पानीको रह रहेछ।
मलाई जान्दैछु।
यही अटोले हालेकोतिर हाल्नुपर्छ।
ऊ पनि के कम छ र
ओहो,
उसले त धुलो उडाउनु रहेछ।
यो अटो यसरी हो नि त,
मेरो आज त्यही भएर मानकोट गाडी गएर कि आज मानकोट गाडी गएन।
त्यहाँ त खाल्टै रहेछ के छ।
छैन लस।
यो त हाम्रोतिर के छ, रोल्पातिर त अटो त प्रशस्त छन्।
अन्त जानै पर्दैन नि, हाम्रो पाल्पाको माडी जाऊँ न अटो हेर्नु।
अटो पनि कति दौडाएको त है। ल
यो पुरै गिट्टी खानी चाहिँ रहेछ।
यो त ख्या हो कि अन्त, ख्याको तल्लो भाग यो बाहिरबाट नि मोटर बाटो त खन्या रहेछ।
जोइथुम जाने बाटो
ए ठिक,
गिट्टी त धुलै रहेछ।
बाटो पनि खन्दा यत्रो फराक खनिदियो भने सजिलो भयो।
यो पनि चुरेले भत्काएको बाटो। त्यसले ठेक्काले ठाउँ कोही छैन सही। 1.5 वर्ष अगाडि आउँदा पनि यस्तै
यो पुरै ऊ खाने रहेछ कि पारी गिट्टी खाने छ नि जम्मै के है।
गिट्टी खाने।
त्यो अटो दौडेको देखेर म छिल परेँ।
यो अर्घाखाँची जाने बाटो होइन र?
हो।
म त एकचोटि गएको यस्तो अप्ठ्यारो त मानेको थिइनँ मैले।
बलकोट अहिले बर्खा थियो।
म बर्खामा गएको थिएँ, अलिक कहिले हो बाटो, तर यही बाटो हो पल्लो सम्झेको फस्यो धेरै। राजा
बस।